नेपाल उद्योग वाणिज्य महासंघको उद्योग मेला तथा प्रदर्शनी समितिले आयोजना गरेको कार्यक्रममा महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले गएको 2 वर्षदेखि मेला महोत्सवहरू आयोजना गर्न नपाएको बताएका छन्। मेला तथा प्रदर्शनी रोकिँदा स्वदेशी उत्पादनको बजारीकरणमा ठूलो समस्या आएको समेत उनले बताएका छन्। उनले भने, मेला महोत्सवले गर्दा स्वदेशी उत्पादनको बारेमा उपभोक्तालाई जानकारीका साथै नयाँ उत्पादनको बजारीकरणमा समेत मद्दत पुग्थ्यो, तर 2 वर्षदेखि कुनै पनि मेला तथा महोत्सवहरू आयोजना गर्न सकिएको छैन, उनले बताए।
सरकार के भन्छ त भन्दा हामीले काम गर्न सक्नु पर्यो नि भन्छ, नसक्ने होइन। अब बाहिर देश अरू देशहरूमा कसैले मेला महोत्सवमा भाग लिन जानु पर्यो भनेदेखि खर्च जम्मै राज्यले बेहोरिदिन्छ। राज्यले बाहिर देशको जुन खरिदकर्ताहरू एक्जिबिसनमा आउनु पर्यो भनेदेखि सबै खर्च बेहोरिदिन्छ। तर नेपालमा जान आउनुको लागि अलिक सुविधा दियो भन्दाखेरि पनि पाइँदैन। र सामानहरू आउँदाखेरि सामानहरू लैजाँदाखेरि भन्सारमा जति दुःख पाइन्छ, अहिले डाक्टर साहबले भन्नुभएको छ, त्यो दुःख त्यो सहनेले मात्रै थाहा छ। तर पैसा दिएपछि जम्मै काम हुन्छ फेरि। त्यस कारणले हामीलाई अप्ठ्यारो भएको। स्वत हुने काम, डिजिटाइज हुनुपर्ने काम त्यो हुनुपर्छ, होस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले यसको लागि अब स्पोन्सरको तपाईँले जुन भन्नुभएको छ स्पोन्सरको समस्या छ, निश्चय पनि अहिलेको अवस्था अनुकूल छैन, सबै यो उत्पादनहरू घटेको अवस्था छ। तर हामी व्यवसायहरू के छ भने विगत 2 वर्षदेखि सङ्घ संस्थाले मेला महोत्सव गर्न सकेका छैन। अहिले यो मेला महोत्सव गर्ने सिजन हो। अहिले चैतसम्ममा हुरी बतास चैतसम्म हुन्छ, त्योभन्दा अगाडिसम्म साथीहरू सबैले मेला महोत्सव गर्छन्। त्यस कारणले त्यसको लागि सकभर नोक्सान नहुने हिसाबले हामीले मेला महोत्सव गर्नुपर्ने अवस्था छ। स्पोन्सर खोज्नु पनि नेपालमा गाह्रो छ। तपाईँले भने जस्तै अब इकोनोमी अलि राम्रो भइदिएको भएदेखि त स्पोन्सरहरू पनि मजाले पाउँथ्यो, त्यो तपाईँले पनि अनुभव गर्नुभयो। त्यस कारणले यो साललाई नोक्सान नहुने हिसाबले मेला महोत्सव गर्नुपर्छ होला।
सरकारको देशलाई समृद्धि बनाउने भन्ने भाषणमा मात्र सीमित भएको नेपाल उद्योग वाणिज्य महासंघका अर्का उपाध्यक्ष रामचन्द्र सङ्घाईले आरोप लगाएका छन्। सरकारले स्वदेशी उद्योग स्थापनाका लागि सरकार अगाडि बढ्नुपर्ने, तर सरकारले नै स्वदेशी उत्पादनहरूलाई बढावा नदिएको समेत उनले बताएका छन्। सरकारले स्वदेशी उद्योग स्थापनाका लागि कसरी अगाडि जान सकिन्छ भन्ने विषयमा छलफल र बहसहरू चाँडै चलाउनु पर्ने पनि उनले धारणा राखेका छन्।
यो कमी कमजोरी चाहिने थुप्रै छ, चाहे व्यवसायीको भनौँ, उद्योगीको भनौँ, चाहे सरकारतर्फ चाहिने ध्यान नगएको पनि जस्तो छ। हेर्नुहोस् होइन, अब सरकारले चाहिँ भन्दाखेरि त अब देशलाई समृद्ध बनाउने, आर्थिक दिशातर्फ लिएर जाने भन्ने भाषणमा त सीमित छँदैछ, तर यदि जिल्लातर्फ हाम्रो यो जस्तो एक्जिबिसनहरू जुन हाम्रा नेपालकै प्रडक्टहरूलाई चाहिँ नि राम्रो एक्जिबिसन गर्न सकेको खण्डमा चाहिँ नि हामी आफ्ना प्रडक्टहरूलाई चाहिँ नि देश विदेशमा चाहिँ नि हामी बिक्री बजारीकरण राम्रोसित गर्न सक्छौँ। म धागो इन्डस्ट्री पनि चलाएको हुनाले मैले पनि विदेशमा गएर धागो इन्डस्ट्रीको एक्जिबिसन गरेको छु र त्यहाँबाट चाहिँ नि राम्रो मैले रिजल्ट पनि आएको मलाई लाग्छ। हेर्नुहोस् होइन, अब धेरै कुरा त अब जुन दुई तिनवटा चारवटा मैले जुन जिल्लाहरूमा एक्जिबिसनमा भाग लिएँ, त्यो एक्जिबिसनमा मलाई गजब लाग्यो कि यो ओपन एरिया हुँदो रहेछ, घाँस र माटोले चाहिँ नि त्यो एरिया हुँदो रहेछ र त्यहाँ हाम्रो एक्जिबिसन साथीहरूले उद्योग व्यापारीले लगाएका स्थितिमा छ। अब अलिकति हावाहुरी आयो भने त्यो जति पनि प्रडक्टहरू हुन्छ नि त्यो प्रडक्टमाथि धुलोले चाहिँ नि भनौँ न सबै धुलाम्य जस्तो हुन जान्छ। हेर्नुहोस् होइन, त्यसले त्यो के देखाउने त त्यसलाई प्रदर्शनी भनेपछि आफ्नो प्रडक्टलाई हामी अब यो ग्लास छ भने यसलाई ग्लास सफा सुग्घरै देखाउनु पर्ने हो, अनि यसलाई मात्रै बिक्री हुन्छ। अब त्यो धुलोले सनेको छ भने कसरी त्यसलाई बेच्न सक्ने छ, त्यो कुरा पनि छ। हेर्नुहोस् होइन, त्यस कारण चाहिँ नि उहाँले जुन प्रस्तुति गर्नुभएको छ, अब हाम्रा ह्याङ्गरहरू बन्नुपर्ने जस्तो कुराहरू छ। अब सरकारबाट चाहिँ केही पनि सहयोग नभएको जस्तो पनि लाग्छ। र हाम्रो अब एफएनसिआईले अब हामी सबै पदाधिकारी मिलेर यसलाई चाहिँ नि अब अहिले पदाधिकारीको मिटिङ पनि छ र त्यसमा पनि हामी सरसल्लाह गर्ने नै छौँ र यसलाई कसरी सरकार समक्ष अगाडि अब नयाँ बन्ने सरकारसम्म।
धेरै चुनौतीहरूको सामना महासंघले गरिरहेको र नेपालमा 3 तहको सरकार बनिसकेको अवस्थामा अब तिनै तहमा महोत्सव र मेलाहरू गर्न सक्ने वातावरण हुनुपर्ने अर्का उपाध्यक्ष अञ्जन श्रेष्ठले आफ्नो धारणा राखेका छन्। अब तिनै तहमा निर्माण गरिने प्रदर्शनी स्थलहरूमा निजी क्षेत्रको पनि सहभागिता रहनेछ, उनले जानकारी दिए।
चुनौतीहरू छ, पूर्वाधारको कुराहरू नेपाल उद्योग वाणिज्य महासङ्घले सधैँ उठाइरहेको कुरा हो। यहाँ पनि कुराहरू आयो, प्रदर्शनी स्थलको कुराहरू केन्द्रमा हामी मागिरहेछौँ, सातै प्रदेशमा त्यो हुनुपर्छ। अझै हुनसक्छ भन्यो भने त स्थानीय सरकार छ आजको दिनमा, यो मुलुकमा अब तिनवटा सरकारको अवधारणा गरिएछ भन्यो भने त तिनटै सरकारको उनीहरूको क्षेत्रमा अब प्रदर्शनी स्थल हुनुपर्छ। किन आवश्यकता हो भने नि स्थानीय वस्तुलाई प्रवर्धन गर्नलाई, होइन, स्थानीय व्यापारलाई चाहिँ नि विविधीकरण गर्नलाई प्रदर्शनी स्थलहरू आवश्यक छ। त्यसनाले हामी सबैले केन्द्रमा, प्रदेशमा, जिल्लामा पनि, प्रत्येक जिल्लामा अथवा प्रत्येक नगर क्षेत्रमा भनौँ न स्थानीय निकायमा हामीले चाहिँ नि प्रदर्शनी स्थलको लागि चाहिँ नि लगानी गरोस् भन्ने कुराहरू हामी निजी क्षेत्र पनि पार्टिसिपेट भएर र चाहिँ नि स्थानीय सरकार, प्रदेश सरकार पनि पार्टिसिपेट भएर चाहिँ नि प्रदर्शनी स्थल चाहिँ नि हुनुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग राख्नुपर्ने कुराहरू छ। चुनौतीपूर्ण अवस्था छ, अहिले धेरै कुराहरू भन्नुभएको छ, समय अलिक कम छ। म यो कुरा भन्न चाहन्छु कि नीतिगत रूपमा राज्यले यदि स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने हो भने यो हाम्रो चाहिँ नि मेला उत्सव, म चाहिँ अलिकति मेला उत्सव भन्दा यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने नि औद्योगिक प्रदर्शनी अथवा व्यापार प्रवर्धन चाहिँ नि प्रदर्शनी भनौँ कि हामीले मेला र उत्सव भनेर हाम्रो चाहिँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्न अलिकति भुलेको हो कि कता कता जस्तो लाग्छ हामीलाई। कता कता हाम्रो मेलाहरू चाहिँ नि रमाइलो मेलामा परिवर्तन भइरहेछ कि परिणत भइरहेछ कि त्यो कुरा पनि सबैले हेक्का राख्नु पर्यो। स्तरीयताको कुराहरू आयो, त्यसनाले हामी वस्तु प्रवर्धन गर्ने, वस्तुलाई चाहिँ नि प्रदर्शन गर्ने हिसाबले चाहिँ ती मेलाहरूलाई चाहिँ नि गर्नुपर्छ। त्यो किसिममा हामीले सोच बनाउनु पर्यो। हामी चाहिँ नि सायद यो रमाइलो मेला जस्तो किसिममा उद्योग वाणिज्य सङ्घहरूले गरेर नै होला सायद, अरू यो क्लबहरूले पनि त्यस्तै चाहिँ नि उनीहरूले पनि त्यही खोजेर आइरहेको जस्तो लाग्छ। हामी पृथक बनौँ।
महासंघले मेला तथा महोत्सव आयोजना गर्दै आएको विगत लामो वर्ष भए पनि केही वर्षदेखि भने रोकिएकाले यसको ठूलो असर परेको पनि पर्यटन बोर्डका निर्देशक हिक्मत आयरले जानकारी गराएका छन्। विगत 22 वर्षदेखि नेपाललाई विश्वभरि चिनाउन उद्योग वाणिज्य महासंघले ठूलो भूमिका खेलेको पनि उनले धारणा राखेका छन्। पर्यटन बोर्डले महासंघका यस्ता गतिविधिहरूमा सुरुदेखि नै सहकार्य गर्दै आएको छ। उनले भने नेपालको पूर्वदेखि पश्चिमसम्म पर्यटन बोर्डले मेला महोत्सवहरूमा सहकार्य गर्दै आएको छ।
यसै मेला महोत्सव को एउटा थालनीमा सुरुवाती दिन 1998 को नेपाल भिजिट इयरको सुरुवाती दिनदेखि नै कार्यरत त्यो कार्यालयमा र अहिले 22-23 वर्ष हुँदा यसको उतार चढाव र पुरस्कृत रूपहरू देख्न पाएको छु। अघि डाक्टर साहबले समग्र रूपमा यसका समस्याहरू राम्रो तरिकाले राख्नु भएको छ। सबभन्दा पहिला त त्यो चुनौतीहरू जो कुरा राख्नु भएको छ त्यसमा हाम्रो पूर्ण सहमति छ र खास गरी नेपाल पर्यटन बोर्डले नेपाललाई चिनाउन अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति देखाउँछ। अन्तर्राष्ट्रिय मेला महोत्सवहरू जति पनि मार्टहरू सबैमा आफ्नो उपस्थिति देखाउँछ। तर त्यही क्रममा विगत 22 वर्षदेखि हामीले प्रत्येक जिल्ला नगरका सांस्कृतिक र त्यहाँका औद्योगिक सामग्रीहरूलाई चिनाउने विभिन्न मेला महोत्सवमा हाम्रो सहकार्य ठुलै नभए पनि हाम्रो प्रबन्धात्मक सहयोग चाहिँ हामी सुरुदेखि नै एउटा सहयात्रीको रूपमा रहेका छौँ। यसमा म आभार प्रकट गर्न चाहन्छु। एफएनसिसिआईको जहिले पनि हामी एउटा सहयात्रीको रूपमा अगाडि बढेका छौँ र यो क्रम मैले देख्दाखेरि यो 74-75 को बजेटमा पनि हामीले के गर्यौँ कि एफएनसिसिआईले जे हामीलाई सिफारिस या जुन प्रकारको निर्देशन दिन्छ त्यसलाई मात्र हामी उत्सव महोत्सवमा जाने भन्ने हामीले गरेका थियौँ। तर त्यो पनि सकेनौँ हामीले विभिन्न कारणले।
बोर्डले अहिले प्रदेश स्तरीय कार्यक्रमहरू धेरै गर्दै आएको र अब यसलाई क्षेत्रीय स्तरमा समेत लानुपर्ने धारणा राखेका छन्। उनले नेपालका उत्पादनहरू र नेपाललाई चिनाउने गरी छिमेकी देशहरूमा समेत यस्ता मेला तथा महोत्सवहरू आयोजना गर्नुपर्ने बताएका छन्। उनले पर्यटन बोर्डले अब क्षेत्रीय स्तरमा समेत नेपालका उत्पादनहरू र नेपाललाई चिनाउने कार्यक्रमहरू अगाडि बढाउने कार्यक्रमहरू अगाडि बढाएको समेत अहिरले जानकारी गराएका छन्।